Good morning guys, आज चाहिँ हामी चाँगे नेसुम, अहिले त आठराई त्रिवेणी गाउँपालिका पर्छ। यहाँ चाहिँ हामी अब पुर्ख्यौली थलो बाजेहरू जन्मेर हुर्केको ठाउँ आइपुगेका छौँ हामी एकछिन बिहानको लागि। बिहान एकछिन हिँड्दैछौँ हाम्रो टोली चाँगे नेसुम एरियामा। यहाँनिर आङमाङ चोक रहेछ, आङमाङ चोक बिच नेसुम चारने चोक। बाबुबाजे पढेको स्कुल, बाबुबाजे होइन बाजेहरू पढेको स्कुलतिर पनि जाने योजना छ। अहिले चाहिँ हामी हाम्रो पुर्ख्यौली थाथलो चाँगे बजारको चाहिँ फुटबल ग्राउन्ड रहेछ, बजार रहेछ। अहिले बजार त अब कहिले कहिले लाग्छ, भएर बिहानै भएर होला बन्द छ, अहिले खुला पनि छ।
सल्लाह गऱ्यौ तिमीहरू?
परको पछाडिको डाँडाको सल्लाहकारी रहेछ पर। यो चाहिँ हाम्रो फुटबल ग्राउन्डको प्याराफिट रहेछ, राम्रो बनाएको रहेछ फलामको। स्वर्गीय पवित्रा बरुमहाङ आङबाङ यहाँ अस्थायी प्याराफिट पनि रहेछ। ल अब हामी बजार सजार हेरियो, ग्राउन्ड सराउन्ड हेरियो। अब
लहरे आँप हो कि के हो?
लहरे आँप हो यो, फलिरहेको ऊ यहाँ फलिरहेछ।
देखाइछ? लहरे आँप हो यो, फलिरहेको छ।
हाम्रो बाजेकै घरमा थियो कि पहिला गेटमा लहरे आँप भनेको।
ए आँपै हो त यो,
लहरे आँप भन्छ, यसको अचार खान्छन् होइन?
खान चाहिँ पाइनँ मैले, तर यो चाहिँ फलेको
ल अरे आँप। रुख टमाटर कि के भन्थ्यो नि,
रुख टमाटर त्यो होइन।
होइन होइन, रुख टमाटरको रुखै हुन्छ, यो लहरा खान्छ।
ए हो। हामी ओह्रालो झर्दैछौँ। अब अघिको चाहिँ कुन स्कुल हो त्यहाँको?
कुन चाँगे हाई स्कुल त्यही हो कि
त्यो चाँगे हाई स्कुल हो। यहाँ माथिको चाहिँ
यताको पार्टी डाँडा स्कुल भन्छ।
ए त्यो चाहिँ प्रावि हो। ल पाटी डाँडा स्कुल हाम्रो बाजेले दुईवटा भवन बनाउन सहयोग गर्नुभएको स्कुल।
एउटा चाहिँ भवन चाहिँ हाम्रो बाजेले बनाउनु भयो।
त्यहाँ रङरोगो पनि एकचोटि आएर गरेको थियो जस्तो लाग्छ। त्यो स्कुल पनि हामी यसो अवलोकन गर्छौँ। हामी स्कुल आउँदा आउँदै अर्को बाटो रङ बाटो भयो जस्तो छ। ओहो यस डाँडामा आइएछ यार।
हामी अर्को डाँडामा आयौँ।
अब उयोबाट यसो घुमाइदिनु।
स्कुल चाहिँ ऊ परको, ऊ त परको स्कुल।
साथीभाइ पनि पुगिदिउँ क्या हो।
Workout resumed.
ल हामी रङ होइन जस्तो लाग्थ्यो, रङ होइन जस्तो लाग्यो। ठिकै छ, अलिकति हिँड्नुपर्ने छ अझै।
स्कुल देखाएपछि चाहिँ होइन।
ल हामी चाहिँ यो दो बाटोमा आइपुग्यो। क्याबिन वाल ढलान सोलिङ स्काभेसन रहेछ यो। ल हामी चाहिँ अहिले अफरोड आयौँ।
Workout resumed.
यो बाटो चाहिँ यता माथि छ, हामी अलिक माथि पुग्ने भएर सर्टकट हिँड्नलाई यो अफरोड बाटो आयौँ। अलिक डेन्जरस छ यो चाहिँ, गुड्क्यौँ भने त फेरि तल एकैचोटि समतलमा बेखाना आएको घोडा फुत्काएर गयो भने फेरि एकतिर तनाव।
मान्छे हिँड्ने बाटो यही हो त अनि, त्यो त गाडी हिँड्ने बाटो पो हो।
यस ल यस्तो गरेर आयो। अझ नै आउँदै हुन्छ कुद्दै कुद्दै, नधकाल्नु है फेरि, तपाईँले धकाल्नु भने फेरि म त फेरि। श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय आठराई त्रिवेणी नेसुमको स्कुलमा चाहिँ हाम्रो हजुरबा गणेशबहादुर लिम्बू आङबङले चाहिँ यहाँ दुईवटा भवन चाहिँ हाम्रो बाजेले सौजन्य गरिदिनु भएको रहेछ।
होइन।
ल दुईवटा क्लास चाहिँ
सन्तोष भने अस्ति बाजे बित्दाखेरि स्कुल छुट्टी भएछ नि त।
अस्ति यो हाम्रो हजुरबा खसेको दिन चाहिँ शोक एक दिन विद्यालय बन्द गरेर शोक मनाइदिनु भएको रहेछ। यो स्कुलको यो दुईवटा भवन चाहिँ हाम्रो हजुरबा गणेशबहादुर लिम्बू आङबङले डोनेट गरेर स्कुललाई सहयोग गरिदिनु भएको रहेछ। यसलाई अर्को के नाम भनिन्छ अघि?
हजुर, पाटी डाँडा स्कुल
के स्कुल अरे? पाटीडाँडा स्कुल पनि भनिन्छ यसलाई।
पुरा पहिलाको पाटी डाँडा।
पहिला पाटीडाँडा स्कुल भन्दो रहेछ। निस्किन आज बिहान यस्तो बाटोबाट चेपोबाट किरण भाइ चाहिँ तल गइसक्यो। ल भन्दै आजको हाम्रो बिहानको मर्निङ भ्लग भिडियो चाहिँ यहीँ क्लोज गर्दैछु त। ल भिडियो हेरेर प्रतिक्रिया दिनु होला। Bye bye.